शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
त्यसलाई यो गर्नुपर्छ औषधि गरेर।
त्यो टाउको फुटाउने को हो?
होइन, टाउको चिरेर भुटेर घिरी पकाएर खान्छ।
त्यसलाई समात्ने हुन्छ? त्यसलाई समातेर पुलिस कहाँ लाने हुन्छ? अहिले पुलिस आउनुहुन्छ, त्यो तपाईँलाई कुट्ने मान्छेलाई पुलिसकोमा लाने।
पैसा लाग्दैन, घिरी पकाएर।
भोक लागेछ,
तपाईँ केही खाने हो? के खानुहुन्छ?
हामी के
म ल्याइदिन्छु नि त्यहाँबाट। के खाने भन्नु त?
उहाँले ल्याइदिनुहुन्छ। ल
के खानुहुन्छ तपाईँ? दाइ तपाईँ
अघि भात खाने भन्नुहुन्थ्यो, भोक लागेर आत्तिनु भएको छ।
खाजा खाने हो? खाजा ल्याइदिन्छु ल।
सुन्नु न, अब हामीसँग जाने होइन, एक थाल भातको
के अरे
एक थाल भात गरी
100 रुपियाँ हामी तिराउला नि,
पैसा
मलाई त्यही भन्दै हुनुहुन्छ, एक थाल भातको कति खर्च हुन्छ, 100 रुपियाँ भनेको खान्न भन्नु।
पैसा हामी तिराउला नि त।
पैसा चाहिँदैन, पैसा म दिन्छु नि, तपाईँ खानु न।
तपाईँ राम्रो हुने, सफा सुग्घर हुने, तपाईँको नयाँ लुगा लाउने होइन, अनि तपाईँको राम्रोसित हिँड्ने, अनि 100 रुपियाँ कमाउने काम सिकेर। खुट्टाहरू पनि सुन्निएको छ है उहाँको, खुट्टाहरू पनि सुन्निएको छ।
चाउचाउ खानुहुन्छ? चाउचाउ?
महाङ्काल, ठ्याक्कै महाङ्काल अगाडि हामी उद्धारको क्रममा छौँ। हामी सबै नेपाली साझा मञ्च, मानव सेवा आश्रम, हामी नवजीवन परोपकार समाज तथा हाम्रो
अरूभन्दा नि उहाँलाई जुन चोट भएको छ नि, त्यो मान्छेलाई चाहिँ कारवाही गर्नुपर्छ
अब
गोदावरीका
त्यसको बारेमा।
यस्तो दिदी, अब हामीले चोट कसले लगायो भन्दा नि यसलाई कारवाही भन्दा पनि
सदस्यज्यू पनि यहाँ हुनुहुन्छ। उहाँको यस्तो स्थितिमा हामीले बिचरा भन्नुभन्दा पनि
होइन, उहाँको
यसलाई चाहिँ
हामीले चाहिँ
आत्मा खुसी
ट्रिटमेन्टतिर लागौँ पहिला।
सहयोगी हात अगाडि बढाउँ, सहयोगी मन अगाडि बढाउँ।
हुन्छ। उहाँले त्यो कारवाही मलाई यस्तो हिर्कायो भनेपछि पुलिस आउँछ, उसलाई समाउँछ भनेर एउटा कन्भिन्स मात्रै गर्न खोजेको हो।
हाम्रो शारदा दिदीले एउटा सानो फेसबुकमा पोस्ट गरेको आधारमा नै हामी दीक्षाजी तथा हामी लगायत सम्पूर्ण सुरज भाइ सबै आएर, हामी नवजीवन सबै आएर उहाँको उद्धारको क्रममा छौँ र प्रहरी साथीहरू पनि आउँदै हुनुहुन्छ।
तपाईँलाई यो घाउ बनाइदिएकोलाई हामी समात्छौँ है। यो आफ्नै हो, कुनै अरू कसैले होइन।
मसँग अझै एउटा यस्तो केस आएको छ, म भोलि भनौँ ल, म भोलि बोलाउँछु हजुरहरूलाई।
दाइ सुन्नु न, त्यो तपाईँलाई कुट्ने मान्छेलाई पुलिस बोलाएर लाने कि नलाने ल भन्नु। तपाईँले लाने भन्यो भने लाने, नभए नलाने। के गर्ने दाइ? लाने? एकछिन छोडिदिनु तपाईँहरू है, एकदम ऊ भयो है। कति दिन भयो यहाँ बस्नुभयो भन्नु त?
घरमा बस्छु, अरू के? म घर जान्छु, घर बस्छु, अरू के?
कुन ठाउँ यो दाइ थाहा छ तपाईँलाई?
मेरो ठाउँ, मेरो घर त यहाँ
रत्नपात कहाँनिर कहाँ छ भन्नु त? घरमा जाने कि हामीसँग आश्रममा पनि जाने?
यहीँ बसिरहेको।
घरमा अनि राम्रो बनेर हामी घरमा जाने, काम गर्ने, अनि सबै यो हेल्थहरू के अरे स्वास्थ्य कहाँनिर
मेरो घर छ यहाँ, घरमा बसिरहेको छ।
कहाँनिर भन्नु त? यहीँ बसिरहनु भएको छ।
असनमा हो, असनमा हो।
यहाँ यहीँ छ,
नाम चाहिँ के हजुरको? रामेश्वर हो र?
यही घर।
नाम के हजुरको?
भेलकृष्ण श्रेष्ठ,
भीमकृष्ण, भीमकृष्ण श्रेष्ठ। ए अनि किन तपाईँ यहाँ बस्नु भएको त आज? तपाईँको बुवा आमा हुनुहुन्छ, श्रीमती, छोराछोरी सबै छन्, अनि किन यसरी हिँड्नु भएको?
आराम गरिरहेको, खेलिरहेको।
खेलिरहेको? अब हामी तपाईँलाई धेरै खेलाउन दिन्छौँ, जाने हो त?
हजुर, प्रहरीहरूबाट चाहिँ आउने जानकारी भइसकेको छ।
अहिले हामी हजुरको यो ठ्याक्कै हामी यो army hospital, Tribhuvan Chandra military hospital अगाडि छौँ। यहाँ हाम्रो सडकमा एउटा मनोरोगी दाईलाई आएर देख्न सक्नुहुन्छ। दाई हजुरको घर कता हो? बोल्न सक्नुहुन्छ? खाना खाने केही? उहाँको अवस्था बोल्न सक्ने पनि छैन। हामीलाई यहाँ वीर हस्पिटलमा जो कटिभुलको दिनरात सहयोगमा खटिरहनु भएको दिदी शारदा भूषालज्यूले खबर गरेपछि तत्कालै हाम्रो ललितपुरबाट हाम्रो सुरज भाइ र मानव सेवा आश्रमबाट र हामी नवजीवन परोपकार समाजबाट हामी यहाँ आएर उद्धारको क्रममा छौँ र त्यहाँबाट मानव सेवा आश्रमको पनि यहाँ बिरामी रहेछन् र उहाँले
नमस्कार। अहिले हामीले चाहिँ एकजना अशक्त, शारीरिक रूपमा र मानसिक रूपमा दुवै रूपमा अशक्त एकजना बुढालाई हामीले सडकबाट उद्धार गर्न लागिरहेका छौँ र हामीसँग हुनुहुन्छ गोदावरी नगरपालिकाको वडा सदस्य कृष्ण
20 नम्बर घिमिरे।
ओहो धेरै राम्रो, धेरै राम्रो।
मुरारी घिमिरेज्यू हुनुहुन्छ भने हाम्रो समाजसेवी शारदा दिदी पनि हुनुहुन्छ र यसै गरी हाम्रो राधे सर, उहाँले नै लाइभ लिइराख्नु भएको छ। उहाँ एक समाजसेवी हुनुहुन्छ र यहाँ हामी सबैजनाकै चाहिँ फेसबुकबाट चाहिँ एउटा पोस्टबाट हामीले यहाँनिर पीडित हुनुहुन्छ भन्ने एउटा खबर जानकारी पायौँ र अहिले हामी सबैजना महाकाल मन्दिर अगाडि, महाकाल मन्दिर अगाडिको परिसरमा छौँ र हामी पीडितलाई उद्धार गरेर मानव सेवा आश्रम हात्तीवन लाने तयारी गरिरहेका छौँ र प्रहरीहरूसँग कोअर्डिनेसन गर्नुको लागि हामी पर्खिरहेका छौँ।
ठ्याक्कै माङकाल अगाडि।
हस्त नमस्कार।
हस्, धेरै धेरै धन्यवाद सहयोगी मनहरूलाई, शारदा दिदीलाई, हजुरलाई पनि धेरै धेरै धन्यवाद। एउटा सानो सहयोगले पनि कसैको उद्धार हुन्छ, कसैको जीवन पुनर्जीवित हुन्छ। त्यसै गरेर हामी अहोरात्र सबैजना खटिरहेका छौँ। यहाँ हामीले देखिरहेका छौँ, सबैजना हेर्छौँ, हामी कठाइभरि बिचरा भन्छौँ। हामीले बिचरा भन्दा पनि उहाँलाई कसैले कुनै पनि ठाउँमा सम्बन्धित निकायहरूमा जानकारी गराएको खण्डमा उहाँहरू जस्तो सडक मानवहरूको, गरिब असहायहरूको उद्धार हुन्छ। यस्तो कर्ममा हामी सधैँ लागिरहन सकौँ भन्दै यहाँ एकचोटि सानो शारदा दिदीसँग हामी कुरा गर्न चाह्यौँ। शारदा दिदी, यो कस्तो स्थितिमा उहाँलाई देख्नु भएको?
हामीले उहाँलाई चाहिँ त्यो बाटोमा फुलहरू छरेर अनि त्यसपछि त्यो फुलहरूमा चाहिँ लडीबुडी गरेको, त्यो जथाभावी चिजहरू खाइराखेको र उहाँको चाहिँ यो टाउकोमा चोट लागेको, त्यो चोटबाट चाहिँ रगतहरू आइराखेको अवस्थामा मैले 2 दिन अगाडि उहाँलाई देखाएको थिएँ। हिजो चाहिँ उहाँलाई फेरि देखिनँ, साँझ जाँदा हुनुहुन्न थियो उहाँ, अनि बिहान पनि हुनुहुन्न थियो, आउँदाखेरि पनि थिएन। तर अस्ति मैले फोटो खिचेँ, फेरि हुनुहुँदैन रहेछ भनेर फेरि मैले हिजो भेटाउन सकिन्न होला भनेर फेरि आज आउँदाखेरि उहाँले चाहिँ त्यो पहेँलो डोरीले, प्लास्टिकको डोरीले दुईटा खुट्टा बाँधेर अनि त्यसलाई जोडले तानिरहनु भएको थियो। अनि एकछिन सोधेँ नाम के भनेको, के अरे उहाँले चाहिँ रामेश्वर कि यस्तै भन्नुभयो है। अनि त्यसपछि उहाँले मलाई लगभग लगभग चिनिसक्नु भएको छ। मैले सधैँ उहाँलाई अस्ति पनि सोधेँ हो, म आश्रम लिएर जान्छु, यसरी नबस्ने, यो नखाने भनेर भनेको। उहाँले मेरो यही असममा घर छ, म घर जान्छु भन्नुभयो। अनि फेरि आजको अवस्था देख्दाखेरि एकदमै बोल्नुहुन्छ, नेपाली राम्रोसँग बोल्नुहुन्छ।
बोल्नुहुन्छ, बोल्नुहुन्छ, बोल्नुहुन्छ। धेरै राम्रो, धेरै राम्रो।
हजुर।